के तपाईहरुलाई थाहा छ, तपाईहरुले यो भिडियो हेर्दै गर्दा एउटा गैंडाको खाग काटिएको छ। उसको शिरबाट रगतको धारा बगिरहेको छ। यो दृश्य अफ्रिका वा एसियाको कुनै जंगलमा हुँदैछ।
Researchers are making rhino horns radioactive. They are injecting nuclear material inside the horns.
सन् 1900मा विश्वमा गैंडाको संख्या 5 लाखसम्म थियो र अहिलेको समयमा हेर्ने हो भने गैंडाको संख्या 5 लाखदेखि झरेर 27,000सम्म पुगेको छ। त्यसैले वैज्ञानिकहरूले गैंडाको सिङमा रेडियो एक्टिभ इलिमेन्ट प्रयोग गरेका छन्। यो एउटा खतरनाक तरिका हो जसले गैंडाको खाग तस्करी हुनबाट बचाउँछ। आउनुहोस् हेरौँ, आखिर यो रेडियो एक्टिभ इलिमेन्टले कसरी गैंडाको खाग तस्कर हुनबाट रोक्छ त। नेपाल र भारतमा एक सिँगे गैंडाहरू सुरक्षित छन्, तर अफ्रिकामा प्रत्येक 10 घण्टामा एउटा गैंडा मारिन्छ एउटा सिङका लागि। गैंडाको सिङ यानि खागको मूल्य ब्ल्याक मार्केटमा प्रति किलो 5 मिलियन डलरसम्म पर्दछ। यो सिङमा वास्तवमा हड्डी हुन्न, तर केरेटिनबाट बनेको हुन्छ, जुन मानवको नङ र कपालमा पाइने तत्त्व हो। त्यसैले गैंडाको सिङ प्राकृतिक रूपमा बलियो र लचिलो हुन्छ। मान्छेहरू गैंडाको सिङमा औषधीय गुण हुन्छ भन्छन्, तर वैज्ञानिक रूपमा यसको कुनै प्रमाण छैन। तर पनि एसियामा यसलाई क्यान्सर उपचारको रूपमा बेचिन्छ। वैज्ञानिकहरूले गैंडाको सिङमा किन रेडियो एक्टिभ इलिमेन्ट हाल्दैछन् र यसले कसरी काम गर्छ? वैज्ञानिकहरूले गैंडाको खागमा कोबाल्ट 60 र सिजियम 127 रेडियो एक्टिभ इलिमेन्ट हालेका छन् र यो प्रोजेक्टको नाम रहेको छ राइसोटोफे प्रोजेक्ट। गैंडाको खागको धेरै जस्तो पोचिङ हुने भनेको चाइना र भियतनाम जस्ता देशहरूमा हो। जब पोचरहरूले खाग तस्करी गर्छन्, तब त्यो खागमा प्रयोग गरेको रेडियो एक्टिभ इलिमेन्टको सङ्क्रमणले तस्करीहरू गम्भीर बिरामी हुन्छन् र यदि कसैले त्यो खाग बाहिरी देशमा एक्सपोर्ट गर्न खोज्यो भने पनि एयरपोर्टमा सजिलै पक्राउ पर्छ, किनभने एयरपोर्टमा मेटल डिटेक्टर भन्दा पनि रेडियो एक्टिभ इलिमेन्ट डिटेक्टर बढी पावरफुल हुन्छ र गैंडाको सिङमा यो रेडियो एक्टिभ इलिमेन्ट एकचोटि लगाएपछि यसले 5 वर्षसम्म काम गर्दछ। के रेडियो एक्टिभ इलिमेन्टको प्रयोगले गैंडालाई केही असर गर्दैन? गैंडाको सिङमा प्रयोग गर्ने रेडियो एक्टिभ इलिमेन्ट विशेष खालको हुन्छ, जसले असर त गर्दैन तर डिटेक्ट हुनुमा सजिलो हुन्छ। नेपालमा कस्तो छ त गैंडा पोचिङको अवस्था? सन् 2021देखि 2024सम्मको डाटा हेर्ने हो भने नेपालमा जिरो पोचिङ नम्बर रहेको छ र यसको श्रेय जान्छ नेपाली सेनालाई। हामीले आफ्नो देशको बारेमा नकारात्मक समाचार मात्र फैलाउँछौँ, तर नेपालले यस्तो राम्रो उपलब्धि हासिल गर्दा पनि खासै कसैलाई थाहा छैन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सामु पुर्याउनका लागि सेयर गर्नुहोस्। धन्यवाद।
To achieve a zero poaching in a year was a dream for us. But working together and working around the clock with full coordination with the partners, in 2011, our dream came true.